24मा आयोजना गर्न लागेको यस ब्लड डोनेसन प्रोग्रामका अध्यक्ष राेटरि क्लब रत्ननगरका अध्यक्ष हरिकुमार श्रेष्ठज्यू, त्यस्तै आजका कार्यक्रमका प्रमुख अतिथिज्यू रत्ननगर नगर कार्यपालिकाका प्रमुख प्रहलाद सापकोटाज्यू, त्यस्तै राेटरि क्लब रत्ननगरका चार्टर प्रेसिडेन्ट राजेन्द्र कुमार श्रेष्ठज्यू, जोन 36का एजी दिनु बरालज्यू, जोन 37का एजी सुरेन्द्रनाथ रेग्मीज्यू, त्यस्तै स्पाउस क्लब अफ रत्ननगरका अध्यक्ष गीता अधिकारीज्यू, त्यस्तै क्लबका पास्ट प्रेसिडेन्टहरू, छिमेकी क्लबबाट पाल्नुहुने सम्पूर्ण रोटरियनज्यूहरू, त्यस्तै सम्पूर्ण रोटरियनज्यूहरू, रोट्र्याक्टज्यूहरू, इन्टरेक्ट, न्यु क्यापिटल कलेज परिवार, त्यस्तै सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, त्यस्तै स्वास्थ्यकर्मी मित्रहरू सम्पूर्णलाई स्वागत गर्दै यस महादान कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि क्लबका अध्यक्ष हरिकुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस राेटरि क्लब अफ रत्ननगरले गर्न लागेको ब्लड डोनेसन कार्यक्रमका प्रमुख अतिथिज्यू, यस क्लबका चार्टर प्रेसिडेन्टज्यू, जोन 36का एसिस्टेन्ट गभर्नर बरालज्यू, जोन 37का एसिस्टेन्ट गभर्नर सूर्यनाथ रेग्मीज्यू, स्पोर्ट्स क्लबका अध्यक्षज्यू, इन्ट्र्याक्ट रोट्र्याक्ट क्लबका अध्यक्षज्यूहरू, राेटरि क्लब अफ रत्ननगरका सदस्य हरिभक्त घिमिरेज्यू, सम्पूर्ण राेटरि क्लबका परिवार, सञ्चारकर्मी साथीहरू, यस कलेज परिवार तथा स्वास्थ्यकर्मी साथीहरू, हामी विगत समयदेखि नै यस राेटरि क्लबले रक्तदान कार्यक्रम गर्दै आइरहेको थियो। हामी 17, 18, 18, 19 को रक्तदान गर्दै आइरहेका छौँ भने हामी 19-20मा 405 पिन्ट ब्लड डोनेसन गर्न सफल भएका थियौँ र विविध कारणले गर्दाखेरि, यो कोभिडको कारण, अन्य विविध कारणले गर्दाखेरि हामीले यो अहिले 19-20देखि गरेका थिएनौँ भने आज आएर हामी वर्ष 23-24मा हामी ब्लड डोनेसन कार्यक्रममा सहभागी हुँदैछौँ र यो सहभागिता जनाउनु हुने सम्पूर्णमा स्वागत गर्दै यहाँहरू सम्पूर्णमा धन्यवाद दिन चाहन्छु।
धन्यवाद। त्यस्तै अब कार्यक्रमलाई भव्य बनाउनको लागि वैदिक मन्त्र उच्चारण गरेर वैदिक मन्त्र पढिदिनु हुनको लागि संस्कृत गुरुकुलम हरिहर मन्दिरका भाइहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। यो शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 शान्तिर्भवतु।
धेरै धेरै धन्यवाद भाइहरूलाई। अब आफ्ना केही भनाइहरू राखिदिनका लागि आजका कार्यक्रमका प्रमुख अतिथि तथा रत्ननगर नगरपालिकाका प्रमुख प्रहलाद सापकोटाज्यूलाई म अनुरोध गर्न चाहन्छु।
रत्ननगर राेटरि क्लब अफ रत्ननगर ब्लड डोनेसन कार्यक्रमका अध्यक्ष हरिकुमार श्रेष्ठज्यू, राेटरि क्लब अफ रत्ननगरका विङ्स शाखा प्रमुखज्यूहरू र क्यापिटल कलेज स्ट्यान्डर्ड बोर्डिङ सबैलाई मेरो नमस्कार। राेटरि क्लब रत्ननगरले तपाईँको यो सामाजिक सेवा नै हेर्ने हो भने अहिले तपाईँको रगतको अभाव अति नै दिन प्रतिदिन बढ्दै गएको छ र यो ब्लड डोनेसन कार्यक्रम चाहिँ हामीले प्रत्येक यो स्थानीय सरकारको पनि एउटा वडाले चाहिँ तपाईँको वर्षको 3 चोटि गर्नुपर्छ भन्ने कुरा छ र त्यो अन्तर्गतमा पनि यो राेटरि कलब अफ रत्ननगरले सामाजिक कामहरू थुप्रै यहाँ गरेको छ।
नजिकै जाउँ न, साउन्ड रेकर्ड हुन्छ होला नि। भोइस रेकर्ड हुनु पऱ्यो।
ती कामहरूलाई हेर्ने हो भने यो राेटरि कलब अफ रत्ननगरले चाहिँ तपाईँको आज स्थानीय सरकारले गर्ने काम गरेको छ। यो ब्लड भनेको तपाईँको चाहिँ हामीले मानिसले मानिसलाई, मान्छेले मान्छेलाई मात्रै दिन सकिन्छ, न यो बनाउन मिल्छ न किन्न मिल्छ। त्यो कारणले नितान्त सेवा, ब्लड दान, रक्तदान, के अरे सेवादान भने जस्तै तपाईँको हिसाबले हेर्ने हो भने तपाईँको यो ब्लड डोनेसन कार्यक्रम एकदम राम्रो छ र आज मलाई आशा छ यहाँ केही नभए पनि 200-300 जनाले चाहिँ यो ब्लड दिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। र हामीले रत्ननगर नगरपालिकाले पनि यो ब्लड ब्याङ्क चाहिँ तपाईँको चाहिँ रगतको अभावले पूर्व चितवन चाहिँ सधैँ छटपटाइरहेको छ। त्यो कारणले पनि हामीले स्थानीय सरकारले पनि अहिले ब्लड ब्याङ्क खोल्ने प्रोसेसमा गइसकेको छ। छिटोभन्दा छिटो हामी ब्लड ब्याङ्क खोल्छौँ। त्यसै कारणले पनि यो ब्लड डोनेसनहरू कार्यक्रमहरू चाहिँ थुप्रै ठाउँमा हुनुपर्छ र किनभने आज वास्तवमा यो हामी यो सरकार, यो हामी स्थानीय सरकारले मात्रै पनि पहल होइन, यो केन्द्रीय सरकारले पनि वास्तवमा राज्यले गर्नुपर्ने सबैभन्दा पहिला स्वास्थ्य र शिक्षा हो। त्यो स्वास्थ्यमा चाहिँ तपाईँको यो ब्लड अति नै आवश्यक पर्ने भएको कारणले पनि यी ब्लड दानहरू थुप्रै यो ब्लड डोनेसन कार्यक्रमहरू हुनुपर्छ र शिक्षामा चाहिँ तपाईँको हामीले स्वास्थ्य र शिक्षामा चाहिँ अग्रम भूमिका अगाडि बढाउन सक्यो र यो देशलाई स्वास्थ्य बनाउन सक्यो भने बल्ल हाम्रो चाहिँ उत्तम शिक्षामा जोडिन्छ। त्यो कारणले पनि यो यस्ता सामाजिक कामहरू पनि यो क्लबले चाहिँ राेटरि क्लबले थुप्रै गर्दै आएको छ। आगामी दिनहरूमा स्थानीय सरकार पनि तपाईँहरूसँग मिलेर हामी गर्न चाहन्छौँ र शिक्षामा पनि त्यस्तै लगानी गर्नुहोस्। यो ब्लड डोनेसन कार्यक्रमहरू स्वास्थ्यमा तपाईँले थुप्रै स्कुलमा पनि यो झुवानी मामीमा पनि तपाईँहरूले लगभग 5 लाख रुपियाँ 6 लाख रुपियाँ चाहन्छु चाहिँ तपाईँले यस्तो डोनेसन त्यहाँ डोनेट गर्दै हुनुहुन्छ। यस्ता सामाजिक कामहरू तपाईँले गर्नुभयो भने मैले अग्रज यहाँ मेरा जति पनि अग्रज काकाहरू दाईहरू देखाएको छु, मैले पनि मान्न पर्ने अग्रज दाईहरू यहाँ हुनुहुन्छ, यो संस्थाका चाहिँ पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, संस्थाका मेम्बरहरू हुनुहुन्छ। तपाईँहरूले यो क्लब धान्नु भएको छ। यो वास्तवमा यो विश्वमै सबैभन्दा ठुलो क्लब यो राेटरि अफ रत्ननगर क्लब तपाईँको चाहिँ ले आज यो क्लबले चाहिँ तपाईँको चाहिँ विश्वभरि पोलियो थोपा खुवाएको यो वास्तवमा यो राेटरि क्लबले होला जस्तो लाग्छ मलाई, मैले जाने अनुसार त्यो विश्वभरि बच्चाहरू पोलियो थोपा खुवाएर बाँचिराखेको छ। त्यो कारणले पनि यो राेटरि क्लबको आफ्नो छुट्टै गरिमा पनि छ। त्यो कारणले पनि तपाईँहरू जति यहाँ चाहिँ मेम्बरहरू हुनुहुन्छ एकदमै गरिमा, तपाईँहरूको एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ, शैक्षिक व्यक्तित्व हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ, तपाईँहरू अगाडि बढ्दै जानुहोस्। म त एउटा नगर स्थानीय सरकारको प्रमुखले हैसियतले तपाईँहरूलाई कहाँनिर सहयोग गर्नुपर्ने, कहाँनिर सपोर्ट गर्नुपर्ने म सधैँ तयार छु। र वास्तवमा भन्ने हो भने हामी सकारात्मक विचारले अगाडि बढ्ने हो, नकारात्मक विचारले हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यो कारणले पनि हाम्रो अन्तिम बिन्दु भनेको समाजमा केही गर्न, हामी मरे भौतिक शरीर मरेर जाँदा पनि कर्म कहिले मर्दैन। त्यो कारणले पनि तपाईँले राेटरि क्लबमा जति पनि मैले यहाँ सक्षम व्यक्तिहरू देखिरहेको छु, तपाईँहरूको कर्म कहिले पनि मरेर जाँदैन। त्यति भन्दै मेरो छोटो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, नमस्कार।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू। अब रक्तदातालाई ब्लडको ब्याग हस्तान्तरण गरिदिनु हुनको लागि
सर भाइलाई ल्याउनु
अलिक बाहिर दिनु।
अलिकति ठाउँ छोड्नु, यो एकजना बाबु छ, होइन त्यो एकजना डिजेबल बाबु छ कि यहाँ, उसलाई चाहिँ फर्स्टमा डोनर उसलाई बनाउने कि यहाँ डिजेबल पछि पछि लेखौँला।
यही छ त ब्याग छ, बोलाउनु ब्याग यही छ, दिइरहनु। पछि लेख्ने
सबै भाउजूहरू कडा कडा राष्ट्रिय घोडा।
एउटा कुर्सी
बाबु के नाम हो?
अलिक टाढाबाट खिचौँ है।
हो ल।
मतलब त्यो त्यस्तो छात्रवृत्ति सात्रवृत्ति त्यस्तो केही हामीले नगरपालिकाले के गर्नुपर्ने छ स्थानीय सरकारले? ल, त्यो निर्णय लिएर आउनु, त्यो म कोसिस गर्छु है, गरिहाल्छु भन्दिनँ, स्थानीय सरकारले गर्छु भनेपछि गर्नै पर्छ। त्यो कार्यविधिभित्र बसेर नीति नियममा बसेर चाहिँ म जस आशा छ मैले त्यो उपलब्ध गराउँछु। ल
मेरो मलाई एक के भन्न मन छ, यो कलेजमा उसले कहिले हुलचेयर पनि प्रयोग गर्दैन र कुनै पनि कार्यक्रममा ऊ एकदमै राम्रो सिङ्गर हो।
ल
होइन, मैले बुझिसकेँ।
र मैले पनि भने ब्याचलरसम्म हामी आफैले पनि पढाइदिन्छौँ र हामी सबैको लागि यो प्रेरणाको स्रोत पनि हो। कहिले कुनै पनि हिसाबमा उसले सहयोग माग्दैन।
ल अब स्टार्ट गरौँ। ल फर्स्टमा उहाँलाई।
राजु होइन? ए सुरज, ल सुरज को आएर
ल उतापट्टि बाबा। ल खै हाम्रो बहिनी के छ? ल अब सबैजना फर्म भरेका साथीहरू बस्नुहोस्, सुत्नुहोस् सुत्नुहोस्। सिद्धियो दाइ। अब ब्रेकफास्ट खाने अनि
जाउँ हल्का
जनक दाइ, यो नाम भनेको
बाहिर भएर ल्याउन
ल खै हाम्रो यहाँ प्राविधिक टोली, हेलो प्राविधिक टोली, खै प्राविधिक टोली, ए भान्जा प्राविधिक टोली बोल्नु पर्यो, एकजना प्राविधिक टोली चाहियो यहाँ।
तपाईँ त्यहीँ बस्नु, उहाँलाई दिनु तपाईँ त्यहाँ नम्बर 2 हेर्नु
हजुर ल बाबु
एकछिन।
नमस्कार।
यही भरिदिनु न।
भाइ सुन्नु न,
मलाई डर लाग्छ कि पाउँछ त पाउँदैन होइन, एकचोटि एकछिन क्यामेरा नपाउँदैन कि।
भाइ यता प्रेसर हेर है। सुभाष सर नमस्कार। सुभाष सर।